भेटेको छु मैले। कोही साथीहरू साधारण केसमा जेलको फन्दामा परेर एउटा यहाँको नर्म्सलाई उहाँले अरूले अपराध गरेको छ भने सिधा मान्छे चाहिँ त्यो कस्टडीभित्र पर्नु भएको छ। यो कारण के हो भन्दा हामीलाई कुनै पनि कुराको ज्ञान नहुनु हो। यो ज्ञान कसरी गर्ने त भन्दाखेरि जब तपाईँ घर छोडेर बाहिर आउनुहुन्छ, समाजसँग आउनुहुन्छ, समाजका साथीहरूसँग तपाईँ घुलमेल गर्नुहुन्छ, तपाईँलाई अटोमेटिकल्ली त्यो कुराहरूसँग लड्ने तागत दिन्छ। त्यो कारणले पनि यो संस्था र यस्ता युनिट, यस्ता एकताहरू चाहिएका हुन्। मैले धेरै साथीहरूका दुःखसँग म जुधेको छु, धेरै साथीहरूलाई मैले जेलमा गएर पनि भेटेको छु, धेरै साथीहरू रुममा रुँदै गर्दाखेरि एउटा बाहिर निस्किन नसक्ने अवस्थामा गरेका साथीहरूलाई म आफूले भेटेको छु। तर त्यसको समाधान के हो त? जब साथीहरूले जो पीडमा परेको मान्छेले खुलम रूपमा आफ्नो पीडालाई म फसिनको कारण यो हो अथवा यसले यसरी फसाएको जबसम्म भन्नु हुँदैन, त्यही भन्दै गर्छ नि एउटा उखान, बच्चा नरोएसम्म आमाले दुध पनि खुवाउनु हुँदैन अरे, दुध पिलाउनलाई बच्चा रुनुपर्छ अरे। त्यस्तै तपाईँले जब पीडा भन्दै आउनुहुन्छ अथवा तपाईँको काम गर्नुभन्दा पहिला तपाईँ सजगता अपनाउनलाई कसैसँग तपाईँको कुरा राख्नुहुन्छ, एकजनासँग, दुईजनासँग, तेस्रोजनासँग तपाईँले आफ्नो प्रब्लम राख्नुहुन्छ भने त्यसको समाधान अवश्य निक्लिन्छ। तर जब तपाईँ बोल्नु हुँदैन, तपाईँ केही कुरा गर्नु हुँदैन, तपाईँको समस्यालाई उसलाई अर्को साथीलाई बचाउनुको लागि तपाईँको समस्या लुकाउनुहुन्छ भने तपाईँ त्यो समस्यामा फस्दै जानुहुन्छ। त्यसको उपाय तपाईँलाई या त दुबई सरकारदेखि डिपोर्ट हुनुहुन्छ कानुनी फन्दामा पसेर, या त तपाईँले चाहिने यहाँको जेलमा भित्र जानुपर्ने हुन्छ। त्यो कारणले तपाईँले कसैलाई बचाउनको लागि तपाईँले आफ्ना समस्याहरूलाई नलुकाउनु, त्यो समस्याहरूलाई अथवा तपाईँलाई परेको पीडालाई समाजसँग आउनुहोस्, सङ्गठनसँग आउनुहोस्, हामी एम्बेसीसँग पुऱ्याउँछौँ तपाईँका समस्याहरू। तर तपाईँ गलत गर्दै हुनुहुन्छ भने त्यसको समाधान छैन। तपाईँ आफै गलत हुनुहुन्छ, तपाईँ गलतै गर्नुभएको छ भने त्यसको समाधान बन्न सक्दैन। तर तपाईँ फसिनु भएको छ, कसैले फसाएको छ, तपाईँलाई अप्ठ्यारोमा पारेको छ भने त्यसको समाधान हामीसँग हुनसक्छ। हामीले त्यो समस्याको समाधानसँग हामी पुग्न सक्छौँ। तर तपाईँ बाटो नपाएको भने त्यो बाटो तपाईँ हाम्रै संस्थाहरू हो, हाम्रै सङ्गठन हो। यहाँ नेपाली समाज छ, हाम्रो दर्ता समाज एनआरएन छ, हाम्रो घर भनौँ अथवा हाम्रो चाहिँ आधिकारिक संस्था, हाम्रो देशको एउटा प्रतिनिधित्व त्यो नेपाली राजदूतावास छ, हामी त्यहाँ पुग्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यहाँ भएका दिदीबहिनीहरूलाई, विशेष त दिदीबहिनीहरू प्रत्येक ठाउँमा फसेको मैले महसुस गरेको छु। जति पनि यहाँ केसहरू आउँछन्, दलालले फसाएको, कोही एजेन्ट मार्फत आउनुभयो, एजेन्ट मार्फत आएर पैसा चाहिँ पे गरिसकेको, भिसा नदिएको, विभिन्न बहानाहरू गरेर उसलाई घुमाउँदै गरेको, यस्ता चिजहरूमा फसिनु भएको छ। अब तपाईँहरू आफैमा सजगता, यो गीत गाउँदै गर्दा पनि तपाईँ आफै सजग हुनुहोस् भन्नुभएको छ। तपाईँको कुनै बैठकहरूमा कुरा गर्दा पनि तपाईँ आफै सजग हुनु भनेको छ। यहाँ त के हुन्छ भने दुबईको कानुन त हामीले पालना गर्दै जाँदाखेरि हामी कस्तोमा पर्छ भन्दा मान्छे माथिबाट खसेको छ, एक थोपा पानी पिलाउन हामी गयौँ भने अर्को मान्छे फस्छ। यो यहाँको कानुन भनेको त्यस्तो हो, तपाईँ त्यहाँ गएर बचाउन सक्नु हुँदैन। जब हामीले त्यो रुल जान्यौँ भने हामी त्यहाँ गएर बचाउँदैनौँ, किनकि त्यसको कारणले तपाईँ पनि फस्नुहुन्छ। यस्ता किसिमका रुल्स रेगुलेसनहरू छन्। जस्तै तपाईँ यहाँ बाटोमा हिँड्नुभयो भने एउटा पाकिस्तानी भेटियो भने के तपाईँको बाल खसिया रहेछ, तपाईँको यो भएर रहेछ, पेट आएर रहेछ, मसँग औषधि छ, मैले बेच्ने होइन, फलाना ठाउँमा जानुहोस् भनिदिन्छ। त्यसमा तपाईँ के गर्नुहुन्छ, बाल आयो अलि हिरो बन्छ कि भनेर जानुहुन्छ होला, अथवा पेट घट्छ कि भनेर त्यहाँ जानुहुन्छ होला। गएपछि के गर्छ उसले भन्दा बिस्तारै एउटा एउटा आइटम एउटा एउटा गर्दै तपाईँसँग टन्न पैसा उसले चाहिँ त्यो एउटा ग्रोसरी अथवा त्यसैलाई लगेर पैसा दिनुहुन्छ।